धन्यवाद छि उद्घोषक अहिले छि विद्यालय या सह प्रिन्सिपल लक्ष्मी सर, कार्यक्रम या सभापति विद्यालय व्यवस्थापन समिति अध्यक्ष अहिले छि वडामा वडाध्यक्ष श्यामकृष्ण खत्रीज्यू, ठया कार्यक्रम या मु पाहाङ नेपाल मजदुर किसान पार्टी या केन्द्रीय सदस्य अहिले भक्तपुर नगरपालिका या प्रमुख आदरणीय सुनिल दाई, नेपाल क्रान्तिकारी किसान संघ या उपाध्यक्ष अहिले जिल्ला अध्यक्ष नगर परिषद सदस्य आदरणीय गोविन्द दाई, छि तरिमा खायम पाजु पिन्ठापु मलेजु ढादै तर मस्त ब्लनसिन तरिमा ढाचा जनि बिकुलक्ष्मी तरिमा अहिले किस्मत दाई छि स्कुल हेड सर छिमा गणेश राम सर अहिले सहभागी सकली त्वालिया दाजुकिजा तकेफुङ छि विद्यालय त पाखन छफुङ प्रिन्सिपल सर फुङ गा लक्ष्मक दाई बड्डै पनि सोच जिउड छि विनोद दाई पनि सोच जिउड। थो कार्यक्रममा डक्लापान छि ज्ञानबहादुर प्रति हार्दिक श्रद्धाञ्जली नं दियोछा। अहिले वेक ज्ञानबहादुर विषय थना योको खाट वाने ढुङ्ल अझ व्यक्तिगत रूपे तैमाली भले वेकता योको वर्ष हानले भाषाउ जुसान अथवा चाहिँ मस्तबले सिं वेका नान्याङाउ भाषाउ जुसान वेकले सिं पहिलोचोटि डक्ले नापान छौटुङ कमिटी चुन्यो अवसर 2042-43 साले नगर खेलकुद समिति अबले देशभरिकै सुई सोङ्गु नगरपालिका ड पहिलोचोटि नगर खेलकुद समिति गठन जो वेकयाउ अध्यक्षता खे अथवा अबले वेक प्रधान पञ्च वेकयाउ अध्यक्षता खे नगर खेलकुद समिति गठन जो वो नगर खेलकुद समिति सदस्य जो वेक नपाङ पहिलो पटक चुन्यो अवसर प्राप्त जो। खतरा लसा वेकलसी अन्तिम पटक तक चुनाव कमिटी ल्याओ 2054 साल याउ निर्वाचन लेपा स्थानीय निर्वाचन लेपा वेक निर्वाचित समिति या इन्चार्ज जुया दिल अघि सह इन्चार्ज अथवा अध्यक्ष वेक अहिले उपाध्यक्ष सह इन्चार्ज रूपे वेक नपाङ 2067 साल चैत्र 12 गते अथवा वेक मरु दिन तक वेक नपाङ छगुन्टुङ कमिटी चुन्यो अवसर प्राप्त जो। वो अर्थ खे करिब करिब निगाडा तक वेकलिसिम विभिन्न समिति उपसमिति के चोङ ज्यासनौ अवसर प्राप्त जो ख। उहाँलाई मैले अब बच्चैदेखि चिनेको भए तापनि उहाँसँग पहिलोचोटि एउटै कमिटीमा बसेर काम गर्ने अवसर मलाई 2042-43 सालतिर नगर खेलकुद समिति उहाँको अध्यक्षतामा त्यति बेला 33 नगरपालिका थियो देशभरिमा, 33 नगरपालिका मध्ये पहिलोचोटि भक्तपुर नगरपालिकामा नगर पञ्चायतमा नगर खेलकुद समिति गठन भएको थियो। त्यो समितिमा अध्यक्ष उहाँ हुनुभयो र त्यही कमिटीमा सदस्यको रूपमा मैले पनि काम गर्न पाएको थिएँ। भन्न खोजेको उहाँसँगको पहिलो एउटा कमिटीमा सँगै बस्ने अवसर त्यति बेला प्राप्त भएको थियो भने अन्तिम कमिटी भनेको 2054 सालको स्थानीय निर्वाचनपछि गठित निर्वाचित समितिमा उहाँ इन्चार्ज हुनुहुन्थ्यो, अध्यक्ष हुनुहुन्थ्यो र त्यो समितिमा म उपाध्यक्ष भएको हुने अवसर मिलेको थियो र त्यो कमिटी 2067 साल चैत्र 12 गते उहाँको दिवंगत भएको दिनसम्म नै उहाँ अध्यक्ष हुनुहुन्थ्यो भने म उपाध्यक्ष रूपमा कार्यरत थिएँ। त्यस अर्थमा उहाँसँग अन्तिम पहिलो 43, 42, 43 र अन्तिम चाहिँ 67 चैत्र, त्यो हिसाबले करिब करिब 25 वर्ष उहाँसँग विभिन्न कमिटीमा सँगै बसेर काम गर्ने अवसर प्राप्त भएको थियो। अघि भने जस्तै उहाँको जीवनी सम्बन्धी धेरै कुराहरू यहाँ अगाडि गइसकेको छ। मेरो त्यो 25 वर्षको अनुभवको सार मैले उहाँलाई बुझेको भनेको उहाँसँग एउटा सुनाउने क्षमता मात्र होइन, सुन्ने धैर्यताको प्रतीक पनि हुनुहुन्छ भन्ने म उहाँको जीवनबाट बुझेको कुरा। धैता हो वेक कानेउ क्षमता र मुखो जस्तो वेकङ विभिन्न खाट कह बेले ठजो मार्मिक ढङ्ग खाक दि कथा त जोरिया दि वो न्यम्पु सुने मुठु ढाउ दै मुखो अजो किसिम कानेउ क्षमता न वेक ड खतरसा जिउ ठौ अनुभव अनुसार कानेउ क्षमता र मुखो नेनेउ धैर्यतामा प्रतीक न खडा जी अनुभव याङा नेनेउ धैर्यतामा प्रतीक रायो छु मुद्दा मामिला जुल लसा वेकसँग वो मुद्दा वेक मुद्दा पछि आफ्नो नियमान सटी ठजो सरल खान्य दि वेक घन्टौँ तक सा खान्य दि अहिले मेउ पछि आयो खान्य नि अहिले नेने गाने एसा ठयासा गेजी ढाइबले जिनन ठेर याउ ख जिनन ठेर आउ ख तुरन्त हे मिले जियो नेने मको नेने गाने टक्क निर्देशन दियो र वो अनुसार मिलेर जियो। उहाँले कुनै मुद्दा मामला भयो भने दुवै पक्षको यति मजाले सुन्नुहुन्छ, यति मजा घन्टौँसम्म कुरा सुन्नुहुन्छ, एउटा पक्षको सुन्यो फेरि अर्को पक्षको सुन्यो, सुन्नुभयो, त्यसपछि आफ्नो निर्णय लिने टक्लक मिलिहाल्ने, त्यस्तो किसिमको सुन्ने क्षमता पनि उहाँ धैर्यताका प्रतीक पनि म सम्झन्छु। र अब एकदम छोटकरीमा अब हाम्रो मेयर साहब हुनुहुन्छ, उहाँको कार्यक्रमहरू होला। अब एउटा जुन दिन उहाँ बित्नुभयो अथवा 2067 साल चैत्र 12 गते, त्यो दिन नेपाल क्रान्तिकारी मजदुर सङ्घको सायद पहिलो राष्ट्रिय सम्मेलन यहीँ हाम्रो भाराचौरबाट उद्घाटन र्याली भएर दत्तात्रेय चोकमा उद्घाटन कार्यक्रम थियो। र त्यही दिन बिहान करिब 8:30 बजे उहाँ दिवंगत हुनुभएको सूचना हामीले प्राप्त गऱ्यौँ। तर 11 बजे उद्घाटन र्याली के गर्ने त्यो विषयमा अहिलेलाई त्यत्तिकै राखौँ, कार्यक्रम सकौँ भन्ने कुरा भएपछि कार्यक्रम सुरु भयो 11 बजे। विक्रमलक्ष्मी तर्मा मलाई लाग्छ कार्यक्रममा हुनुहुन्थ्यो, जुलुसमा आउन सक्नु भएन तर हेरिराख्नु भएको थियो। र हस्पिटलमा त्यो समाचार आइसकेपछि यहाँ साम्जे हुनुहुन्छ, हाम्रो विनोद दाई हुनुहुन्छ, लक्ष्मीनारायण दाई हुनुहुन्छ, कृष्णमार दाई हुनुहुन्छ, परिवारका केही सदस्यहरूलाई मात्र जानकारी दिएर साथीहरू हस्पिटल पुग्नुभयो। र त्यहाँ चाहिँ केही समय अब यता कार्यक्रम नसकेसम्म त्यतिकै राख्नुपर्ने स्थिति भयो। र करिब करिब 1 बजे उद्घाटन भइसकेपछि म पार्टी कार्यालयमा थिएँ। त्यति बेला म नगर पार्टी समितिको संयोजक अथवा नेपाल मजदुर किसान पार्टी भक्तपुर नगर समितिको अध्यक्ष पदमा थिएँ। र त्यो उहाँको लासलाई ल्याउनको लागि यही ठाउँमा साथीहरूलाई थाहा छ, यस्तो पाल बन्दोबस्त गरेर सिटहरू सबै बन्दोबस्त गऱ्यौँ। म यताउति लागिराखेको थिएँ। तरिमाले मलाई सोध्नु भएको थियो, बाउ के यहाँ उहाँलाई पनि सम्झना होला, उताको मान्छेलाई चिया यतातिर खुवाउन ल्याउने हो कि भनेर सोध्नु भएको थियो। अँ मखु तरिमा भनेर त्यतिकै अब उहाँलाई त्यो कुरो भन्ने अवस्था पनि थिएन। र उता कार्यक्रम सकिनुभन्दा केही समय अगाडि हस्पिटलमा हाम्रो विनोद दाई श्यामजीहरूसँग सम्पर्क भयो, अब ल्याउँदा पनि ठिक होला भन्ने कुरा भइसकेपछि उहाँको हाम्रो ज्ञानबहादुरको लास यता पुग्यो। पुगेको बेलासम्म तर्मा त्यहीँ बसिराख्नु भएको थियो। पछि थाहा पाउनु भएपछि अब के बिजोग भयो होला हामीले अनुमान चाहिँ गरौँ। अब यो घटना सम्बन्धी पनि मैले यहाँलाई जानकारी राखेर आजको कार्यक्रममा सहभागी हुने अवसरको लागि हाम्रो विद्यालय व्यवस्थापन समितिका साथीहरूलाई धन्यवाद दिँदै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।